वर्ष 2079 नेपाली राजनीतिका लागि चुनावमय बन्यो। वैशाख लागेसँगै सुरु भएको चुनावी माहौलले चैतसम्म नै नेपाली राजनीति ततायो। चुनावले नेपाली राजनीति त तात्यो नै, चुनावी परिणामले समेत नेपाली राजनीति तरङ्गित बन्यो। चुनावबाट राजनीतिमा नयाँ दलहरूको उदय भयो। पुराना दलहरूले भने थुप्रै चुनौतीको सामना गर्नु पर्यो। 2079 को प्रारम्भमै वैशाख 30 गते स्थानीय तहको चुनाव भयो। स्थानीय तहको चुनावबाट नागरिकले वडा सदस्य, वडा अध्यक्षदेखि पालिकाका प्रमुख, उपप्रमुख चुने। देशका 753वटा स्थानीय तहमा भएको चुनावमा नेपाली काङ्ग्रेस पहिलो दल बन्यो। नेकपा एमाले दोस्रो दलमा खुम्चियो भने माओवादी केन्द्र तेस्रो दल बन्यो। काङ्ग्रेसले 329 पालिकामा प्रमुख पद जित्यो। 206 पालिका प्रमुख जितेको नेकपा एमाले दोस्रो दल बन्यो भने 121 पालिका प्रमुख जित निकाल्दै नेकपा माओवादी केन्द्र तेस्रो दल बन्यो। स्थानीय तहको चुनावमा काठमाडौँ महानगरपालिका र धरान तथा धनगढी उपमहानगरपालिकामा स्वतन्त्रले जित हात पारे। 2079 सालको मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको चुनाव भयो। 165 प्रतिनिधि सभा र 330 प्रदेश सभाको निर्वाचन क्षेत्रमा भएको चुनावमा पनि नेपाली काङ्ग्रेस पहिलो दल बन्यो। नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सिट जित्यो। प्रत्यक्षमा 44 र समानुपातिकमा 34 सिट जितेको नेकपा एमाले 78 सिट सहित दोस्रो दल बन्यो। नेकपा माओवादी केन्द्र तेस्रो दल बन्यो। माओवादी केन्द्रले प्रत्यक्षमा 18 र समानुपातिकमा 14 सिट जित्यो। यो चुनावबाट नयाँ दलको जबरजस्त उदय भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा चमत्कारिक नतिजा ल्यायो। सभापति रवि लामिछानेले चितवन 2बाट चुनाव जिते, तर नागरिकता प्रकरणले उनको सांसद पद खारेज भएपछि चितवन 2मा वैशाख 10 गते उपचुनाव हुँदैछ। आम चुनावमा रविको पार्टीले समानुपातिकमा 13 सिट ल्यायो। अहिले संसदमा 13 समानुपातिक र 6 प्रत्यक्ष गरी रासोपाका 19 सांसद छन्। यो चुनावमा जनमत र नागरिक उन्मुक्ति पार्टीको पनि जबरजस्त उदय भयो। 2079 सालमा स्थानीय, प्रदेश तथा प्रतिनिधि सभाको चुनावसँगै राष्ट्रपति र उपराष्ट्रपतिको पनि चुनाव भयो। माघ 25 गते भएको राष्ट्रपति चुनावमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित हुनुभयो। चैत 3 गते भएको उपराष्ट्रपतिको चुनावमा जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादव निर्वाचित भए। 2079 सालको माघमा लुम्बिनीमा राष्ट्रिय सभाको उपचुनाव भयो। यो चुनावमा एमालेका उम्मेद्वार विजयी भए। 2079को अन्तिम महिना चैत पनि चुनावी सरगर्मीबाट टाढा रहन सकेन। दलहरू वैशाख 10 गते हुने उपनिर्वाचनका लागि प्रचार प्रसारमा केन्द्रित हुँदा तनहुँ 1, चितवन 2 र बारा 2 को माहौल चुनावमय भयो। चैतको अन्त्यतिर उद्योग वाणिज्य महासंघको चुनावले देशभरका उद्योगी व्यवसायीलाई व्यस्त बनायो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।